केबल कार नछोएर त के जानु, अलिकति त्यसलाई छोइदिउँ न।
ए ल ल ल हस्। अब केबल कार पनि एउटा जिल्लाको एउटा सानो कार्यक्रम हो, आयोजना हो, राष्ट्रव्यापी चर्चा भयो, अन्तर्राष्ट्रिय पनि भयो।
अन्तर्राष्ट्रिय भयो नि अब त।
अब मलाई त फाइदै के भयो भने ताप्लेजुङको चर्चा त भयो नि, जे भयो भने होइन, ताप्लेजुङको चर्चा, त्यसमा म पनि जोडिएर आएपछि त मेरो पनि नाम त चलेकै छ, चर्चा भएकै छ।
ए भनेको नाम होस् बदनाम होस् तर गुमनाम नहोस्।
अब मलाई नचिन्नेले पनि ए को रहेछ फलानु भन्ने भए होइन,
तपाईँलाई नचिन्ने नि छन् र ताप्लेजुङतिर नि देशैभरि
ताप्लेजुङ होइन देशमा छन् नि होइन, सबैलाई चर्चा भएको छ, राम्रै भएको छ।
चिनायो।
यो केबल कार भनेको आज होइन, 50-52 सालदेखि सुरु भएको कन्सेप्ट हो कि छलफल सुरु भएको। त्यहाँ केबल कार बनाउनुपर्छ भन्ने कुरामा कुनै जातिको विरोध छैन, कुनै मानिसको विरोध छैन। ताप्लेजुङका सबै राजनीतिक दलहरू यसमा एकमत छन्, ताप्लेजुङका सबै जनप्रतिनिधिहरू एकमत छन्।
जनता हुनु पर्यो एकमत
जनता एक नभइकन जनप्रतिनिधि कसरी एक हुन्छ? हामी जनताको प्रतिनिधि होइन, नगरपालिकाको प्रमुख जनताको प्रतिनिधि होइन।
हो हुन त, हो हुन त देखिएन भन्ने छ क्या यहाँ त।
जुन ठाउँमा चाहिँ त्यो केबल कार बन्दैछ त्यहाँको वडाध्यक्षको विरोध छैन भने चाहिँ वडाध्यक्ष जनताको प्रतिनिधि होइन, उसले रिप्रेजेन्ट गर्दैन होइन, रिप्रेजेन्ट गर्दैन त उसले।
गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो त? विरोध गर्ने नै कोही छैन।
सुन्नु न, यो वडा नम्बर 10 र 11 फुङलिङ नगरपालिकाको, सुन्नु न, फुङलिङ नगरपालिकाको वडा नम्बर 10 र 11 मूलत त्यहाँ छुन्छ।
तपाईँले भनेअनुसार त कोही पनि छैन विरोधी त, सबैको समर्थन छ। गोली कसरी चल्यो, हुलदङ्गा कसरी भयो?
दुइटै वडाध्यक्षहरू बसेर फुङलिङ नगरपालिकाको कार्यपालिकाले, कार्यकारिणी के भन्छ त्यहाँ नगरपालिकाको कार्य समिति भन्छ होला, त्यो कार्य समितिले पास गरेको छ।
हजुर,
यसको मतलब फुङलिङ नगरपालिकामा 1 देखि 11 नम्बर वडासम्म छन् र सबै वडाध्यक्षहरू मेयरले प्रस्ताव गर्नुभएको छ, उपमेयर समर्थन गर्नुभएको छ, मेयर काङ्ग्रेसको हो, उपमेयर एमालेको हो, वडाध्यक्ष माओवादीका पनि छन् होइन, सबै होइन।
पुरै हिसाब किताब राख्नु भएको छ फेरि यहाँ यो विधेयकमा हिसाब किताब राखेको जस्तै त्यहाँ नि राख्नु भएको छ तपाईँले।
म प्रतिनिधि सभाको सदस्य हुँ एमाले, अर्को दुईजना प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ समानुपातिकबाट, एउटा एमाले एउटा नेपाली कङ्ग्रेस, दुईजना प्रदेश सभाको मान्य हुनुहुन्छ, एकजना कङ्ग्रेस एकजना एमाले।
हो,
अनि त्यहाँ 9वटा स्थानीय पालिका छन्, 9वटा स्थानीय पालिकामा 3टा एमाले जितेको छ, 4वटा नेपाली कङ्ग्रेसले जितेको छ, 2टाको प्रमुख माओवादी हुनुहुन्छ, सबै छ त। यो जनताको प्रतिनिधि होइन, यो हामी जनताको प्रतिनिधि होइन, मैले भनेका यी मानिसहरू हो।
तपाईँहरू जनताकै प्रतिनिधि।
त्यसैले ताप्लेजुङको अधिकांश मात्रै भन्दिनँ म, 95% ओभर जनसमुदाय यसको पक्षमा छन्, केही मानिसहरू यसको विपक्षमा पनि छन्। त्यो सङ्ख्या एकदमै न्यून छ। न्यून भए पनि म के भन्छु भने एउटा लोकतान्त्रिक राज्य हुनुको नाताले विरोधी स्वर पनि सुन्नुपर्छ, भोइस पनि सुन्नुपर्छ। त्यस कारणले हामी सुन्न तयार छौँ, अहिलेको सरकारले सुन्छ। फेरि यसमा के हुन्छ, सङ्घीय सरकारको मन्त्रालयले लाइसेन्स दिएको छ, प्रदेश सरकारले त्यसमा समर्थन गरेको छ, फुङलिङ नगरपालिकाले काम गर्नको निम्ति अनुमति दिएको छ भने चाहिँ तिनटै तहको सरकारले सबै प्रक्रिया पुरा गरेर वनको चाहिँ वनको कार्यालयले त्यो चाहिँ उसको वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्टलाई स्वीकृत गरेको छ।
नभए त यहाँ प्रतिबन्ध लाउन थाले।
कतिवटा रुख काटिन्छन्, त्योभन्दा बढी काट्न पाइँदैन, त्यो रुख काटे बापत उसले कतिवटा रुख चाहिँ नै लगाउनुपर्छ, त्यो व्यवस्था गरेको छ। अन्यत्र ठाउँमा जमिन किनेर केबल कार कम्पनीले सरकारको नाममा पास गरिदिइसकेको छ, यो सबै छ त होइन। त्यस कारणले यसमा अब सरकारले एउटा चाहिँ सङ्घीय सरकारले खास गरी गृह मन्त्रालयले विभिन्न मन्त्रालयको प्रतिनिधिहरूको वार्ता समिति बनाएको छ।
तपाईँहरूसँग नै संवाद भयो।
उहाँहरू चाहिँ प्रदेशले बनाएको वार्ता समितिसँग बस्दिनँ भन्नुभयो आन्दोलनमा भएको साथीहरू। त्यसो भए सङ्घले बनाएकोमा बस्नुहोस्, आउनुहोस्, मेरो अपिल छ। बन्द हडताल गरेर के हुन्छ? व्यापार व्यवसाय बिग्रिरहेको छ कोशी प्रदेशमा, व्यापारी व्यवसायीहरूले भाडा तिर्नु पऱ्यो नि होइन। गाडी चाहिँ नि किनेको छ ब्याङ्कबाट लोन लिएर ऋण लिएर, गाडी चलेन भने ब्याज कसले तिर्दिन्छ? होटल खोलेको छ, होटल चलेन भने ब्याङ्कको ब्याज कसले तिर्दिन्छ? आन्दोलनकारीले त तिर्दैन। ताप्लेजुङ 7 दिनदेखि बन्द छ, त्यहाँको व्यापार व्यवसाय के भयो, बिरामीको अवस्था के छ, मानवीय संवेदना हुन्छ नि। अनि बाहिर म के भन्छु भने ताप्लेजुङमा केबल कार बनाउनु ठिक छ कि छैन भन्ने कुरा ताप्लेजुङका मान्छेलाई निर्णय गर्न दिनु न।
उहाँहरू ताप्लेजुङको होइन,
धरान होइन, धरानमा बसेर, इटहरीमा बसेर, बिर्तामोडमा बसेर, काठमाडौँमा बसेर ताप्लेजुङका मान्छेको भाग्य भविष्यमाथि खेलवाड नगर्नु
फेरि त्यो उहाँहरू हामीलाई चाहिँ अन्तैका भने भन्ने अर्को आरोप लाउनु होला उहाँहरूले।
होइन। ताप्लेजुङका केही साथीहरूको असहमति छ, ती ताप्लेजुङका साथीहरूसँग हामी बस्छौँ नि, हामी मिलाइहाल्छौँ नि।
यहाँ चाहिँ काठमाडौँमा बसेका मान्छेलाई धेरै चासो किन, हैन? तल इटहरीमा बसेका साथीहरू किन धेरै चासो लिने,
तपाईँले नै भन्नुभयो अन्तर्राष्ट्रिय चासोको विषय भइसक्यो यहाँ।
हैन? हङकङमा बसेका मान्छेले धेरै चासो किन लिने, हैन? कोही कोही त अमेरिकामा बसेका मान्छे केबुल कारको विरोध गर्न आएछन् यहाँ, अमेरिकाबाट पैसा अलिअलि उठाएर यहाँ आएका छन् विरोध गर्न। के छ त नियत त्यो? कुनै भाषा, संस्कृति, सभ्यतालाई मास्दैन केबुल कारले। म तपाईँलाई बताउँछु, आजको दिनमा केबुल कार भनेको चाहिँ इको फ्रेन्डली ट्रान्सपोर्टेसन हो, वातावरणीय मैत्री यातायातको साधन हो। कहाँ वातावरण नोक्सान हुन्छ त्यसले केबुल कारले? बरु सडक खनेको भए, ऊ खनेको भए डाँडा काँडा पहिरो जान्थे, होइन? केबुल कार त इको फ्रेन्डली छ नि, वातावरण मैत्री छ नि त। अलिकति एक्सपेन्सिभ छ, महँगो छ, बेग्लै कुरा हो, होइन?
रुख मासिने कुरो होला, बाटोघाटोको चाहिने व्यापार व्यवसायको कुरो होला, अरू त के छ
होइन, बाटो खन्दा जति रुख मासिन्छ केबुल कारले कहाँ त्यति मास्छ, होइन?
भनेको यसमा राजनीति भयो भन्ने हो,
अब तपाईँको जङ्गलबाट मान्छे हिँड्दै जाँदा त बरु जङ्गलको हानि नोक्सानी हुन्छ नि, रुखभन्दा माथि एउटा केबुल कार गएपछि कहाँ जङ्गलको नोक्सानी हुन्छ? हेर्नु त चन्द्रगिरीमा हिजोभन्दा आज जङ्गल राम्रो छ।
भनेको राजनीति भयो भन्ने हो त।
जातीयकरण र राजनीतिकरण गर्ने कोसिस भएको छ, यो दुइटै सफल हुँदैन। नेपालको जातीय एकतालाई फुटाउन खोजिएको छ, होइन? केबुल कार अथवा ताप्लेजुङ पाथीभरा चाहिँ कुनै एउटा जातिको पेवा होइन, यो बाहुन छेत्री खसहरूको पूजा गर्ने ठाउँ हो, गुरुङहरूको पनि पूजा गर्ने ठाउँ हो, किराँतहरू विशेष गरी लिम्बूहरूको पनि पूजा गर्ने ठाउँ हो, सबैको पूजा गर्ने ठाउँ हो। खस आर्यदेखि किराँतदेखि गुरुङसम्मको पूजा गर्ने ठाउँ हो। यसलाई कुनै एक जातिले अर्को जातिमाथि लाई विस्थापित गरेर सांस्कृतिक अतिक्रमण गर्न पाइँदैन।
यो किसिमका आक्रोशहरू सबैतिर म अन्तिममा टुङ्गाउँदै गर्दाखेरि सबैतिर यो किसिमका आक्रोशहरू देखिन थालेका छन् नि, यसले चाहिँ तपाईँहरूलाई चिन्तित तुल्याएको छ छैन? तपाईँलाई मैले आशा गरिएका नेता भने तपाईँ होला, तपाईँ हुनुहोला, गगन थापा हुनुहोला, विश्वप्रकाशहरू, यस्ता केही नामहरू सबैको नाम लिन सकिन्न।
कति आक्रोशहरू होइन, कति आक्रोशहरू
तपाईँहरूप्रति पनि निराशा बढिरहेको छ क्या, मान्छेहरू के हो यिनीहरूको नि ताल, के हो पारा भन्ने चाहिँ नि भइरहेको छ नि, यसले चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
बुझेँ, ठिक छ नि। यसो यो समाज भनेको एउटा राजनीति भने पनि त भिडै हो नि, होइन? अब एउटा नेता भिडको पछाडिबाट भिडलाई पछ्याउँछ कि त्यो भिडलाई लिड गर्छ भन्ने कुरा हो। कतिपय भिडको पछाडि भिडलाई अगाडि लाएर नेता भइरहेका छन्, होइन?
तपाईँहरूले नि त्यही भिडको लाभ लिएको हो क्या विगतमा?
होइन, हामी त्यसरी होइन, हामी भिडको अगाडि, भिड चाहिन्छ राजनीतिमा, भिड भनेको एउटा जनमत भनौँ न, त्यो चाहिन्छ, तर त्यसलाई लिड गर्ने हो नि नेताले त, गलत बाटोमा जान नदिने हो नि,
अझ अन्ध समर्थक भनौँ न।
गलत बाटोमा जान नदिने, मासलाई गलत बाटोमा जान नदिने। कहिलेकाहीँ मास गलत बाटोमा जान सक्छ, मासमा स्कुलिङ पुग्दैन, गलत बाटोमा जान सक्छ, त्यसलाई राजनीतिक दलले नेताले अगाडि बसेर सही बाटोमा ल्याउने हो, सही ट्र्याकमा ल्याउने हो। हुन्छ, एउटा आक्रोश होला, विरोध होला, त्यो गर्न पाइन्छ नि, होइन? हामीलाई विस्थापित गर्न पाइन्छ, होइन? आज हामी जुन आसनमा छौँ त्यो आसन खोज्न पाइन्छ, तर त्यो एउटा स्वस्थ मर्यादित प्रक्रियाबाट गर्नुपर्छ।
परीक्षण हुनुभन्दा अगाडि नै राम्ररी परीक्षण, एकचोटि मन्त्री हुनुभयो त्यो सामान्य कुरो हो।
यहाँ मान्छेले के भन्छ भने यिनीहरूलाई जनताको समर्थन छैन, काङ्ग्रेसलाई एमालेलाई जनताको समर्थन छैन। जनताको समर्थन नभएको भए 90वटा सिट काङ्ग्रेसले कहाँबाट ल्यायो, 80वटा सिट एमाले कहाँबाट ल्यायो, व्यक्तिगत हिसाबले म कहाँबाट आएँ जनताको समर्थन थिएन भने?
चुनावमा जित्ने एउटा कुरो भयो, जनसमर्थन त त्यसपछि पनि त हुन्छ नि।
बाक्साभित्र सुन्नु न, बाक्साभित्र त्यो ढुङ्गाको गोटी गनेर आएको त होइन नि म त, बाक्साभित्र जनताले हालेको मत गनेर आएको हो नि म।
नै जनसमर्थन चाहिँ
अनि हामी चाहिँ जनसमर्थन नभएका, जो चुनावमा जित्या छैनन्, होइन, जो चुनावमा भाग लिएका छैनन्, तिनीहरू जनसमर्थन भएका कहाँबाट जाँचिन्छ जनसमर्थन? 84मा जाँचिएला, फेरि आवधिक रूपमा जाँचिन्छ नि, होइन?
हो त त्यति मात्र म
84मा यदि हामीले हाम्रो आसन गुमायौँ भने जनसमर्थन हामीलाई हुँदैन नि, हुँदैन नि।
रहेनछ भन्ने कुरा पुष्टि हुने भयो होइन।
तर आज त हामी जनताको प्रतिनिधि हो नि, अनि हामीलाई जनसमर्थन छैन त।
नै म के भन्दैछु भने कदम कदममा जनसमर्थनको परीक्षण हुनुपर्छ, जाँचिनुपर्छ, त्यो कसौटीमा सधैँ आफूलाई राख्नुपर्छ।
हो,
हामीले चाहिँ के भनेर आएका हौँ, के गर्दैछौँ भन्ने कुरा हेर्नुपर्छ र पहिला के भनेर मत लियौँ, अहिले जनताको चाहिँ चाहना के छ, भावना के छ, त्यो त हेर्नुपर्छ नि त।
एकदम हो नि, हो। यसमा त यो तपाईँको कुरामा मेरो विमति नै छैन नि। त्यस कारणले त हामी पार्टीभित्रको प्रशिक्षणमा के भन्छौँ भने एउटा राजनीतिक दल, एउटा नेता अलवेज ऊ अपडेट हुनुपर्छ है, नत्र भने आउटडेटेड हुन्छ भन्छौँ नि। हाम्रो चुनौती के छ भनेर त हामीले नै बुझिरहेका छौँ त।
भिडको अगुवा हौँ भनेर भन्नुभयो, टुङ्गाउँदै गर्दाखेरि यो चाहिँ थप्नै पर्छ कि भिडको अगुवा त तपाईँहरू हो। त तपाईँहरूले विगतमा जुन अभ्यास गर्नुभयो त्यसैलाई नियन्त्रण गर्नका लागि अहिले तपाईँहरूलाई चाहिँ नि सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिएको छ। त्यो के भन्दाखेरि साइबर सेना जलाएपछि भन्नेहरूले साइबर स्याल पनि भने, साइबर सेना खडा गर्ने त्यो गाली गर्नकै लागि, नितान्त गाली गर्नका लागि खडा गरिएको संयन्त्र थियो। त्यसको अभ्यास त तपाईँहरूले थाल्नु भयो नि।
अब तपाईँले चाहिँ कहाँको कुरा ल्याएर कहाँ जोड्दै हुनुहुन्छ होइन, यो
अगुवासँग जोड्या के, भिडको अगुवाई गर्नेसँग जोडे के,
मिल्दै नमिल्ने ठाउँलाई जोड्नु मिल्दैन। अब ल नेपालमा त ल साइबर सेना भन्नुहोस्, साइबर स्याल भन्नुहोस्, यही कारणले हामीले ल्यायौँ रेल मानौँ सामाजिक सञ्जाल विधेयक।
त्यस्तैलाई नियन्त्रण गर्न अहिले विधेयक आयो।
सुन्नु न, मानौँ ल नियन्त्रण गर्ने ल्यायौँ रे। भारतले, अमेरिकाले, अस्ट्रेलियाले, जापानले, बेलायतले चाहिँ किन ल्याएछ त?
उनीहरूको आफ्नो भूगोलको आफ्नो किसिमको आफ्नो चरित्रको समस्या होला।
होइन न, आखिर सामाजिक सञ्जालको च्यालेन्ज त वर्ल्ड वाइड च्यालेन्ज छ नि, नेपालमा मात्रै अलग्गै सामाजिक सञ्जाल त छैन होइन।
हिन्दीमा भन्छ क्या, काँटौँ से काँटौको निकाला जाता है, काँडाले नै काँडा निकाल्ने हो।
त्यही त, त्यो त बुझेँ।
त्यो त प्रविधिकै विकास गरेर गर्ने हो के, ऐन कानुनले सक्दै सक्दैन, सक्दै सक्दैन।
ल ल नेपालको सरकार मानौँ न, नेपालको सरकारले, केपी ओली सरकारले गलत नियतले ल्यायो मानौँ।
ल
मोदी सरकारले के नियतले ल्याएछ, ट्रम्प सरकारले के नियतले ल्याएको रहेछ होइन।
त्यहाँ त्यहीँ परीक्षण होला क्या।
अब होइन न, हाम्रो कतिपय कुराहरू देशपछि फरक हुन्छ, तर यो त ग्लोबल इस्युज हो नि।
हामी यहाँको कुरो गरौँ, हाम्रो अभ्यासको कुरो गरौँ,
जस्तो जलवायु परिवर्तनको कुनै हामीले नीति बनायौँ भने त्यो ग्लोबल हुन्छ होइन।
त्यो त्यसमा शङ्का छैन।
सोसल मिडिया सम्बन्धी हामीले केही नीति बनायौँ भने त्यो ग्लोबल हुन्छ, साइबर सेक्युरिटी सम्बन्धी बनायौँ भने त्यो ग्लोबल हुन्छ होइन। राजस्व ट्याक्स सम्बन्धी बनायौँ भने पनि ग्लोबल हुन्छ। कतिपय ग्लोबल हुन्छन्, कतिपय लोकल हुन्छन् होइन। लोकल कुरा देश अनुसारको हुन्छ, ग्लोबल कुराहरू एकअर्कासँग मिल्छन् के, सम्बन्धित हुन्छन्।
हाम्रो कस्ता चाहिने कमेन्टहरू आउँछन्, कस्ता किसिमका समस्या, कस्ता जटिलता हुन् हाम्रो समाजका, त्यो त हाम्रै समाजमा चाहिने निर्भर हुने कुरो हो।
र फेरि पनि भन्छु तपाईँलाई होइन, तपाईँलाई फेरि पनि भन्छु, यसमा केही शङ्का गर्न आवश्यक छैन होइन।
जस्तो
यो अहिलेको सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक
यसलाई म उसँग तुलना गर्दैछु कि साइबर सेनासँग, हामी अगुवा हौँ भनेको कुरासँग फेरि।
किन तुलना गर्नु पर्यो? अब कहाँ किन तुलना गर्नु पर्यो? यसलाई यसैसँग तुलना गर्नुहोस् न, दसवटा ठाउँमा किन जोड्न आवश्यक छ? ल।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।